ल,
र जलधारा चाहिँ तपाईँको अब
म उत्तर दिइहाल्छु।
345 बिघा।
म 79 सालमा आएको, मुद्दा 78 सालमा दर्ता भयो होइन त। कतिले चाहिँ हर्क साम्पाङले रोकेर राख्यो भन्ने। यो कुर्सीमा बसेर तिनवटा गल्ती गरे मान्छेले। पहिला सीमाङ्कन गर है साथी हो भनेर अधिकार लेखेर दिनुपर्छ, फेरि त्यो भाषण गरेर पनि किन आउनुभयो ल्याउनु न।
नमस्कार। यो
भन्नु न, भन्नु।
जलधारा क्षेत्र भन्ने त हजुर मेयर साहबले सर्वविदित थाहै होला त्यो।
कतिचोटि भन्नुभयो, थुप्रोचोटि गरेको छ, भन्नु न।
अनि अनि
बस्नु न, बसेर बसेर बसेर।
हामी चाहिँ मेयर साहब, हामी यो सूर्य स्वस्तिका
हो,
निवासी हामी अहिले 10 जना घरधुरी छौँ।
घर नम्बर लिने कोही छ? नम्बरको लागि आएको कोही छ? आउनु।
त्यो विषयमा हामी चाहिँ यहाँ अब यो बाँझोखरा नौका पीडित छौँ मेयर साहब। अब यो पीडित भएर हामी मेयर साहबको माझको
यो बजेट बनिसकेपछि आउनु न हौ, के पो हुन आँट्यो तपाईँ खालि दिल्ली आइराख्नुहुन्छ
हजुर अब उहाँ
कि सल्लै पो गरेर आउँदै हुनुहुन्छ?
अनि अब
साउन पछाडि आउनुहोस् न त्यो कुरा है सर।
यसमा चाहिँ अब हामी पीडित पक्ष भएको कारणले गर्दाखेरि यो हाम्रो जग्गा रोक्का फुक्का होस् भन्ने कुरो धारणा लिएको छौँ।
ल,
र जलधारा चाहिँ तपाईँको अब
म उत्तर दिइहाल्छु।
345 बिघा 3 कट्ठा 4 धुरी कति छ सर। त्यो जलधारा क्षेत्रमै समेत रहोस् र बाँझोखरा नौका चाहिँ फुक्का होस् भन्ने धारणा। अब हामी त्यहाँ पीडित छौँ। हामी पीडित मात्रै नलागेर सिङ्गो नगरपालिका पनि यसले चाहिँ अलिक घाटा पुर्याएको छ। अब त्यहाँ हाम्रो 3500 घरधुरी छन्, त्यो अब खाली जग्गाहरू धेरै छन्।
हो त,
त्यस खाली जग्गामा पनि अब केही किनबेच घर बनाउनु ठप्प छ, यसो ब्याङ्किङ कारोबारहरू सब ठप्प छ।
थाहा छ।
त्यो कारणले अब त्यो 3035 घरधुरीभित्रमा अब खाली जग्गामा चाहिँ घर बनाउँदाखेरि नगरपालिकाको स्रोत पनि केही बढ्थ्यो कि, नगरपालिकाको आम्दानी बढ्थ्यो कि भन्ने र नगरपालिका पनि घाटा छ र त्यहाँ रहेको अब 3500 घरधुरीलाई पनि अब एकदम पीडित घाटा छ सर।
यता आउनु त नानी, एकछिन यता आउनु त नानी।
त्यसमा चाहिँ अब मेयर साहबले, स्थानीय सरकारको नाता मेयर साहबले चाहिँ अब यस
गुगलमा देखाउनु भनेको त गुगलमा देखाएन त सर।
अब केही बोलिदिनुहुन्छ। अदालतमा अब मुद्दा छ, यो अदालतको बारेमा अब यो बाँझोखरा नौका चाहिँ केही हो भने कि बोलिदिनुहुन्छ कि भन्ने कुरो हजुरमाथि आशा राख्दछौँ।
होइन, गुगलमा देखाउनु, म बोलाउँछु ल। बस्नु, बोलिरहेको छु म त, कति बोल्ने, अब बोल्छु, फेरि बोल्छु।
अनि सर अब त्यहाँका जनता चाहिँ अब तपाईँको एकदम सोसाइटी हुन सम्भावना भइसकेको छ।
ल बस्नु, म बोल्छु, म बस्नु सर, म बोल्छु ल, म बोल्छु ल अब है,
अनि यो
म बोल्छु। मैले बोल्छु।
सरलाई यो पनि पढाएर ध्यान आकर्षण
अस्तिको दिन पनि आउनु भएको थियो, अस्तिको दिन पनि आउनु भएको थियो,
होइन, हामी होइन सर, यो म पढेर सरलाई म पढेर ध्यान आकर्षण गराउँछु हजुर।
एउटा समूह आएको थियो, भोलि फेरि अर्को समूह आउँछ होला। पर्दैन पर्दैन सर, पत्रकारले फोटो खिच्छ।
ल एकचोटि पढ।
हस् बसौँ ल है, पत्रकारलाई दिइहाल्छ, किन पढिरह। भेटौँ माथि, भेटौँ माथि, यता आउँ पत्रकारहरू, यता आउँ, उता हेरेर बोल्नु पऱ्यो नि। अब सर्वोच्च अदालतमा विचाराधीन मुद्दा होइन। सर्वोच्च अदालत भनेकै अब यो देशको सबैभन्दा ठुलो निकाय जसले संविधान र कानुनको व्याख्या गर्छ, निर्णय गर्छ होइन। तपाईँ हामी त होइन होला, जिल्ला अदालत पनि होइन, उच्च अदालत पनि होइन, सर्वोच्चले नै गर्ने हो निर्णय। सर्वोच्च अदालतमा निर्णय नभएको कारणले गर्दा हामीले अहिले त्यहाँनिर केही पनि गर्नु नसक्नु कारण त्यो हो। तपाईँको जग्गा रोका गरेर तपाईँलाई दुःख दिएर मैले के पाउँछु? म त कमिला पनि नमारौँ भन्ने मान्छे होइन, कुरा बुझ्नुभयो नि। खोला खोल्सीको गङ्गटालाई पनि दुःख नदिउँ भन्ने मान्छे भने तपाईँहरूको जग्गा मैले रोका गरेर के पाउँछु? पहिलो प्रश्न त्यो। त्यो जग्गा कसरी रोका भयो भन्ने अब दोस्रो प्रश्न होइन। त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो, नयाँ कुरा त होइन। सट्टा भर्ना कसले पायो, पाएर चाहिँ नि जग्गा यहाँ भएको मान्छेले उता कता गयो, फेरि पछि फर्केर आयो, क्लेम गर्यो, अनि पछि एउटा मुद्दा र मामिला दुनियाँ भयो भन्ने कुरा होइन त। त्यही कुरा हो नि त होइन र। म 79 सालमा आएको, मुद्दा 78 सालमा दर्ता भयो होइन त। कतिले चाहिँ हर्क साम्पाङले रोकेर राख्यो भन्ने भ्रम पनि फैलायो होइन।
हस्
78 सालमा त म त्यहाँ थिइनँ होइन, 78 सालदेखि मुद्दा सुरु भयो, अहिले 82 साल होइन सकिनु आँट्यो, अब 82 साल हुन जान्छ। अब मुद्दा तपाईँको चाहिँ नि पेशी सरेको सरेकै गर्छ, खोइ कसले सार्छ, किन सार्छ होइन, कहिले हेर्नु नहुने, कहिले हटाइयो, कहिले हटाउनु लायो पेशी होइन, कहिले भ्याएन, पालो आएन, हामी पनि धाएको धाएकै छौँ। यहाँबाट वकिल पठाएकै छु मैले। त्यसले गर्दाखेरि अब सर्वोच्च अदालतमा विचाराधीन मुद्दामाथि मैले केही पनि बोल्न मिल्दैन, न तपाईँले बोल्न मिल्छ, कुनै पनि निकायले बोल्न मिल्दैन।
अनि यस
किनभने सर्वोच्च अदालत नै यो देशको संविधानको कानुनको अन्तिम व्याख्याता हो। उसले जे भन्छ त्यही नै कानुन हो भन्नुपर्छ। र सर्वोच्च अदालत त्यस्तै एउटा निकाय हो जसले गरेको निर्णयहरू आफैमा कानुन हुन्छ, नजिरको रूपमा स्थापित। त्यसले गर्दाखेरि अब उसले चुप लागेर बस भनिरहेछ, मैले यहाँ बाटो भएर यस्तो गर्दै उस्तो गर्दै भनेर भन्नु मिल्यो त? मिल्दैन नि। सर्वोच्च अदालतले गरेको टिका के अरे निर्णयको टिका टिप्पणी गर्दासम्म पनि, फेसबुकमा लेख्दासम्म पनि अपहेलनाको मुद्दा आउँछ। त्यसले गर्दाखेरि यो जग्गा मैले तपाईँहरूको रोक्नुपर्ने कारण के छ र? तपाईँ हामी बिचमा के छ र? कहिले न तपाईँको मैले 1 रुपियाँ चलाएको, न मेरो तपाईँले चलाएको छ, न कुनै हाट बजारमा तपाईँले पाखुरा सुर्केको, न मैले सुर्केको, कुनै छ? छैन नि। तर जलाधार कति हो त भनेर चाहिँ नि सीमाङ्कन भएको छैन होइन। कतिले भन्छ यस्तो गर्यो उस्तो गर्यो भन्छ, मैले के गर्नु र? मैले त केही पनि गरेको छैन। अब सीमाङ्कन गर्नका लागि आदेश छ त हामीलाई। हर्क साम्पाङले अथवा धरान उपमहानगरपालिकाले, धरानको मेयरले अझ अथवा भनौँ न अझै सीमाङ्कन गरेर छुटाइदिनु भनेर अहिले मलाई पत्र आयो भने अहिले म यहीँ कुद्छु, म यत्तिकै हिँड्छु, अरू काम छोडेर तपाईँको काम गर्नलाई नि अहिले नै यहीँ गरेर ल म गएँ है भनेर हिँड्छु, अमिनलाई बोलाएर म बाटो बाटै फोन गरेर बोलाउँछु। तर उसले तपाईँको चाहिँ नि नभनुन्जेलसम्म यहाँ कोही कसैले यो त्यो तपाईँले मलाई यहाँनिर 1000वटै ज्ञापन पत्र दिँदा पनि म चल्नु मिल्दैन होइन। त्यो चिज हो।
अनि यो चाहिँ गाँठो चाहिँ कहाँ पर यस्तो भएको सर?
किनभने अब
अख्तियारमा पनि मुद्दा छैन अरे भन्ने बुझिन्छ सर।
अख्तियारमा मुद्दा छैन, छानबिन गरी हिँड्दै थियो पोहोर परार होइन,
अनि अख्तियारमा रोक्दै छैन तपाईँहरूको जग्गा, अनावश्यक तपाईँहरू किन दुःख पाउनुहुन्छ भन्छन् अख्तियारले पनि।
कसले अनि रोका छैन भने अनि के अरे उसले गरिदियोस् न त, अख्तियारले गरिदिन्छ अरे निर्णय।
अख्तियारले फेरि अब अख्तियारमा अब तपाईँको
त्यही त को हो त निकाय भनेको क्या? निकाय निर्णय सुन्नु न, अन्तिम यो देशको अन्तिम फैसला गर्ने निर्णय को के अरे त्यो निकाय को हो त? अख्तियार हो कि होइन सर्वोच्च हो नि त होइन?
सर्वोच्च हो, सर्वोच्च।
सर्वोच्चले गर्छ होला नि। सर्वोच्चले लैजा दे भनेर लियो भने म के भन्छु? म ठुलो होइन ऊ भन्नु है। त्यसले गर्दाखेरि अब के छ भने म तपाईँहरूलाई अस्ति पनि भने थुप्रोचोटि, यो कुर्सीमा बसेर तिनवटा गल्ती गरे मान्छेले पहिला। यो कुर्सीमा बस्ने मान्छेहरूले गल्ती गरे तिनवटा। बस पार्कको कुरा अझै पनि लफडा छ, एयरपोर्टको कुरा, जलाधारको कुरा। यो तिनवटा कुरा जुन यो कुर्सीमा बस्ने मान्छेहरूले पहिला गर्यो नि गल्ती, त्यसको भोगिरहेको छु मैले अहिले। त्यसले गर्दाखेरि गल्ती गरेकै हो, नगरेको भन्दिनँ, गल्ती गरेको हो। सामती कि मालती राई भन्नेले मुद्दा लगाएर माथि नगरपालिकाले आएछ, नगरपालिकाले प्रत्युत्तर फर्काएनछ, एकलौटी मुद्दा जित्यो। त्यहाँदेखि त्यहाँको जग्गा खोइ के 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 भन्ने कुराहरू निस्किँदै गयो होइन। जङ्गल हेर्दा हेर्दा एक्सकाभेटर डोजर चलाएर खत्तम बनायो है। अनि बेचबिखन गर्नु पऱ्यो भनेर सबै प्लटिङ स्लटिङ सबै गर्यो, मुड्का सुड्का गर्यो, लास्टमा गएर मुद्दा लगाएर चाहिँ नि अब अहिले चाहिँ नि भइराखेको छ। अब त्यसले गर्दाखेरि तपाईँहरूको तल 0 पोइन्टसम्मको जग्गा झन्डै रोक्का छ होइन, किनभने एउटा प्लट हो। तपाईँहरू 0 पोइन्ट, तपाईँहरू सारङ्गादेखि मुनतिरको मान्छेहरू होला होइन।
तर त्यो त हजुर हजुर।
मै पनि भनिरहेको छु सारङ्गादेखि मुनतिर जलाधार हो यो, मैले भनिरहेको छु त। मैले भन्दैमा केही भयो त? मैले भनिरहेको छु यहाँ यी मिडियामा भनिरहेको छु। यो रेकर्ड त पछि हट्दैन, युट्युबमा बसिरहन्छ, आर्काइभ भएर।
हाम्रो सोझो हिसाब चाहिँ त्यही मेयर साहब।
आजभन्दा 100 वर्ष पछाडि पनि हर्क साम्पाङले जब तपाईँ हामी मरिगएका हुन्छौँ त्यतिखेर मैले चाहिँ मेयरको कुर्सीमा बसेर होइन आधिकारिक एउटा व्यक्तिको नाताले मैले के भनिरहेको छु भने सारङ्गादेखि मुनतिरको एरिया जलाधार होइन, तर मैले भन्दैमा के हुन्छ त यहाँ? हुँदैन, किनभने म त त्यो निकाय त होइन। त्यसले गर्दाखेरि तपाईँहरूको पीडा मलाई महसुस हुन्छ, तर मैले केही पनि गर्न नसक्ने स्थितिमा छु, किनभने त्यो प्लट नै बन्द गरिदिएको छ। त्यो बाँझगरा 9 क भित्र तपाईँको पनि पर्छ, सूर्यमार्गको तपाईँको पनि पर्छ होइन? हो। अब त्यहाँदेखि उँधो चाहिँ ऊ हो है भनेर मैले चाहिँ नि अहिले बाठो भएर चुरीफुरी गरेर गएँ भने ए सर्वोच्च अदालतको निर्णय नमान्ने तैँले भनेर मलाई चाहिँ कारवाही हुन्छ होइन। अहिले चुप लागेर राख, त्यहाँ जस्तो छ त्यस्तै राख भनेको छ क्या। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यो अर्थमा सहयोग गर्नु नसकेको, तर उनीहरूले मलाई के अरे अधिकार दिनु पर्थ्यो, सीमाङ्कन गर है साथी हो भनेर अधिकार लेखेर दिनुपर्छ। फेरि त्यो भाषण गरेर पनि हुँदैन, लेखेर पनि लिखतमा सर्वोच्च अदालतको निर्णय भनेर चाहिँ धरान उपमहानगरपालिकाले सीमाङ्कन गरेर जे जस्तो समस्या हो त्यो समाधान के अरे गर्न सक्नेछ भनेर निर्णय गरिदियो भने नि त्यो निर्णयलाई टेकेर हामी कुदिहाल्छौँ। अहिलेको चाहिँ
अब हाम्रो अपेक्षा नि मेयर साहब, हाम्रो अपेक्षा चाहिँ के भने सिङ्गो धरान कार्यपालिकाले सर्दुको मुद्दालाई चाहिँ नि निर्णय गरिदिनु पर्ने हुन्छ कि सर्दुको नाममा 345 बिघा 4 कट्ठा 13 धुर आउनु पर्यो, त्यो सरकारीकरण हुनु पर्यो, नेपाल सरकार नाममा आउनु पर्यो।
हो, ठिक छ,
त्योदेखि बाँकी चाहिँ यसरी रोका भएको जग्गाहरू चाहिँ अनावश्यक रोका राख्नु भएन, खोल्नु पर्यो।
हो त।
यो चाहिँ कार्यपालिकाले चाहिँ नि सिङ्गो गरोस्, यो विषय उठाओस् भन्न खोजेको हामीले।
कार्यपालिकाले त निर्णय त गर्छ नि, कार्यपालिकाले गरेको निर्णय माथिकोले मान्दैन
त्यो पोजिटिभ त हुन्छ नि त, एउटा आधार त हुन्छ नि त। जस्तै प्रशान्त घिमिरेको प्रतिवेदन त 313 बिघा त लगानी के अरे कार्यान्वयन भइसक्यो, अब लगत कट्टा भइसक्यो, अब 32 बिघा मात्रै समस्या छ, लगत कट्टा गरेको छ।
हो। त्यही त, त्यो पनि अब यस्तो छ कि त्यो कहाँनिर हो भन्ने कुरै ऊ छ क्या, अलमल छ क्या, कहाँदेखि कहाँसम्म हो, कहाँदेखि कहाँसम्म।
यहाँ त बाँझ गरेर 9 को ख ग घ ङ च भनेर भनेकै छ, घोपाको 7 को क ख ग च स ज भन्ने छ प्रशान्त घिमिरेको प्रतिवेदनमा।
अब यता यता त्यो के अरे तामाखामतिर पनि रोका छ होइन, सबै रोका छ।
तामाखामको त्यो तामाखाम खोल्सीदेखि त्यही हो, डिमार्केसनै त्यही हो।
अनि त्यही त हो, त्यो मैले भनेको हामीले बुझेको चाहिँ
तपाईँको त्यो ओसोको शुद्ध पाउँछ, यता तल सिमले खोला भन्छ, त्यो बाउन्ड्रीदेखि उँभोको चाहिँ उसको एरिया हो, जलाधारको एरिया।
यस्तो छ। यो चाहिँ अब मालपोतसँग पनि कुरा गर्नुपर्ने हुन्छ कि, तर नीतिगत रूपमा निर्णयगत रूपमा चाहिँ टुङ्गिनु पऱ्यो कुरा।
नीतिगत रूपमा नगरपालिकाले चाहिँ कार्यपालिकाले पास गरिदिएर 345 बिघा जग्गा चाहिँ
यस्तो छ नि सर, कार्यपालिका भनेको त्यत्रो ठुलो कुरा होइन नि। कार्यपालिकाले निर्णय गरेर हामीले चाहिँ नै होइन त्यो जलाधारको सीमाङ्कन गर्न सक्ने अधिकार हाम्रो छैन। अब यस्तो पेचिलो बन्यो यो मुद्दा। पूर्व प्रधानमन्त्रीहरू पनि अहिले जेल जाला जाला जस्तो स्थिति छ नि, छैन? प्रधानमन्त्रीलाई त त्यो भइराखेको छ भने हामी जस्तो फुच्चे फाच्चे हो नि त हामी त होइन। अनि सबै मान्छे त्रसित छ क्या यो जग्गाको बारेमा कुरा गर्नलाई। अब पहिला त्यो चाहिँ नि अब के अरे अग्नि सापकोटा को को के भन्ने कुराहरू पनि आउँछ होइन। मलाई लाग्छ उनीहरू पनि तानिन्छ।
गलत गरेको छ त तानिनु पऱ्यो नि त।
हो हो हो, त्यसले गर्दाखेरि अब यहाँनिर अब धेरै कुराहरू भएको छ होइन। र
अग्नि सापकोटाले गरेको निर्णय भनेको बाँझ गरेर 9 गको कुरो हो, 9 कको हुँदै होइन।
खोइ त्यो चाहिँ के हो होइन, जो उसको पालामा धेरै कुराहरू त्यहाँनिर भयो भन्ने छ।
अब समस्या भएको त्यो 9 गको मात्रै छ। सामती लिम्बू लगायतकोले 42 बिघा जग्गा जितेन, 42 बिघामा अब 32 बिघा बाँकी छ। त्यो कसै कतिपयले चाहिँ नि जग्गा दोहोरै तेह्रै चाहिँ अर्काको नाममा स्वामित्व गएर फेरि ब्याङ्किङ प्रोसेसमा गएर धितो राखेर चलन त्यो लगिसकेका छन्। त्यसको प्रक्रिया नपुर्याइकन त्यो 32 बिघा लगत पट्टा हुँदैन।
अब यो केस झन्झन जटिल जटिल झन्झन जटिल बन्दै जाँदैछ मैले बुझेको चाहिँ होइन। सरलीकरण गर्दै लगेर निर्णय गरेर अब गर्नुपर्नेमा अब हाम्रो हातमा यो नभएको कारणले हो कि मलाई यस्तै एउटा कानुनी आधार दिनु पर्यो नि त मैले काम गर्नलाई त होइन। आधार चाहिँ केही पनि छैन होइन, हातमा न कोदाली दिएको छ न के अरे एउटा होइन के अरे खन्ती दिएको छ, अनि खेती गर भनेर भनेको छ मलाई, नङले कोटाएर खेती गर्नु मिल्ने है, हलो कोदालो दिनु पऱ्यो नि त।
अब 15 गते पनि एउटा पेशी छ। मुख्य कुरो अहिले हाम्रो टिएलहरू आएको चाहिँ कार्यपालिकाले चाहिँ यो किसिमले निर्णय गरिदियो भने सपोर्ट हुन्छ भन्ने हो।
हुन्छ भन्ने आशा
कार्यपालिकाले त त्यही त, कार्यपालिकाले पनि मैले तपाईँहरूलाई फेरि के भने भन्दाखेरि सर्वोच्चमा विचाराधीन मुद्दामाथि छेडखानी गर्नै मिल्दैन। अब पत्रकार साथीहरूले त खिच्नुभयो, यो चाहिँ के भयो भन्ने हो, एउटा म पत्रकारलाई बन्देज गर्ने मान्छे होइन। अनि कार्यपालिकाले निर्णय गर्यो भने त कार्यपालिका सबै तानेर सबैजना कारबाहीमा परिँदैन।
345 बिघा सर्दुको नामको जग्गा नेपाल सरकारमा आओस्, बाँकी चाहिँ नि बाँकी मुद्दा त्यहाँ जग्गा रोक्न आवश्यक छैन भन्ने हिसाबले
अपहेलनाको मुद्दा भन्छ कि, अपहेलनाको मुद्दा भन्छ क्या, contempt of the court, contempt of the Supreme Court, सर्वोच्च अदालतको तोहिन अपहेलना भन्ने अर्को मुद्दा आउँछ। अनि मेयर, उपमेयर, वडा अध्यक्ष सबै मान्छेलाई होइन स्पष्टीकरणमा काठमाडौँ बोलायो भने के गर्ने, तिमीहरू पाठो भएर यस्तो गर्ने हो भनेर घरिघरि म त्यो अमिनहरूलाई के भन्दो रहेछ भनेर यसो चाहिँ त्यहाँ माथितिर जहाँ जहाँ यसो नाप भन्छु होइन, डराउँछ, लुक लुक काम छ।
यति गर्दैमा आउँदैन।
हामी चाहिँ अलिक जिउ छाडा हुन्छौँ होइन, राजनीति गर्ने मान्छे अलिक जिउ छाडा हुन्छौँ क्या। कर्मचारी त तपाईँको कोही त्यहाँ देखा पर्ने मान्दैन है। कुन अमिनले चाहिँ नाप्छ त अब भन्नु न, सर्वोच्चले रोकिराखेको कुनै अमिनले नाप्न सक्छ? सबभन्दा पहिला त कर्मचारी तानिन्छ, हामी त त्यसको पछि पछि मात्रै हो, सचिवहरू तानिन्छ।
अब यो साउनमा यो मुद्दा टुङ्गिनुपर्छ हामीलाई लागेको।
अनि के गर्ने अब? खै त्यो चाहिँ सर्वोच्चमा तपाईँहरू जानुहोस्,
अनि कार्यपालिकाले पनि त्यो किसिमले चाहिँ
सर्वोच्चमा गएर फेरि यो जग्गाको कारोबार गर्ने मान्छेहरूको पहुँच पनि ठुलो जस्तो लाग्यो मलाई है, ठुलो जस्तो लाग्यो। उहाँहरूको एगेन्स्टमा अलिकति के भयो भने हतारको तपाईँको चाहिँ यस्तो उस्तो भन्ने आइहाल्छ।
हाम्रो नौकाको त होइन नि त त्यो त।
सबै त्यही हो। 9 क, यता सुन्नु न, 9 क हो कि ख हो कि ग हो कि तपाईँको कतिमा केमा पर्छ मलाई त थाहा पनि छैन। यति कुरा हो, रोक्का राख भनेर भनेको छ, त्यसले गर्दाखेरि तपाईँहरूको जग्गा रोक्का भएको हो होइन। त्यो नाप्ने जाँच्ने त प्राविधिकले गर्छ नि, नापेको कुरा हो त्यो होइन। तर नीतिगत रूपमा निर्णयगत रूपमा सर्वोच्चले टुङ्गाइदिनु पर्यो। के भन्नु पर्यो भने सीमाङ्कन गरेर जलाधार क्षेत्र सुरक्षित संरक्षित गर भनेर यति मात्रै आयो भने नि एक वाक्य आउनुपर्छ क्या मेरो लागि। म अहिले कुद्छु, 20-25 वर्षदेखिको यो चाहिँ गाँठो छ नि, त्यो फुकाउनुलाई म अहिले कुद्छु। अनि सबै भेट्ने राजनीतिक दल, सङ्घ संस्था होइन, टिएलओ सबै भेट्ने, अनि यहाँदेखि यति यहाँदेखि यति भनेर भनेपछि किला गाडेपछि कम्पाउन्डै लाउने बरु होइन, कम्पाउन्डै लाउने, त्यहाँदेखि सक्यो, सदाको लागि सक्यो। तर माथिकोले खोइ निर्णय नै गर्दैन। अब म आएकै 3 वर्ष भइसक्यो, म आउनुभन्दा 6-7 महिना अगाडिको मुद्दा हो यो होइन। सर्यो, हेर्न मिलेन, हटाइयो, हटाउन लाग्यो भन्छ खालि, त्यही मात्रै आउँछ। कि त वार कि त पार को निर्णय मलाई चाहिँ चाहिएको
अब अन्तिम छ, अब हटाउन मिल्दैन,
के छ कुन, त्यो तपाईँहरूलाई नै थाहा होला सायद।
हटाउन नमिल्ने भनेको छ। त्यो हुनाले अहिले चाहिँ कार्यपालिकाले कमसेकम 345 बिघा सुरक्षित गरेर अरू आवश्यक छैन भन्ने हो भने एउटा पोइन्ट हुन्छ।
त्यो चाहिँ मलाई अब होइन, मैले त्यो गर्न सक्ने स्थिति छैन, किनभने अब माथि उसले निर्णय गरोस् न होइन, त्योभन्दा अगाडि मैले छेडखानी गर्नु मिल्दैन कि। त्यसै पनि मलाई अनेक परीको मुद्दा छ, अपहेलनाकै मुद्दा पनि आइराखेको छ त्यहाँनिर। त्यो माथि त जाँदै नजा, छिर्लास् त्यहाँ छिरिक्क भनेर जानु पनि छोड्यो।
जलधारा चाहिँ छुट्याइदिएर सीमाङ्कन गरिदिनु भइहाल्यो।
त्यहाँ पाइला टेक्ने बित्तिकै तँलाई अर्को मुद्दा लाउँछु भन्ने खालको आएको छ। अब नगर प्रमुख भएर आफ्नै नगरको क्षेत्रमा जान नपाउने खालको स्थिति यस्तो छ, के गर्ने अब?
हाम्रो चाहिँ अपेक्षा त्यो छ मेयर साहब, त्यो हिसाब किसिमले कार्यपालिकाबाट सरकारले सहजीकरण गरिदिनु हो भने।
हुन्छ सर, म सकेको सहयोग गर्छु, सहयोग नगर्ने होइन। म तपाईँहरूको जीवन सहज होस् भनेर यहाँ आएको हो। तर यो मुद्दाहरू जुन छ नि, यो मुद्दाहरू म आइसकेपछि आएको मुद्दाहरू होइन।
योभन्दा पहिल्यै थियो,
58 सालदेखिको मुद्दा हो त्यो,
58देखिको होइन, त्यही त 58, 59 होइन, 79, 21 वर्ष पछाडि म मेयर भएँ होइन।
2058देखिको मुद्दा हो।
तर यो पदमा बसेको मान्छेले अब मेरो पालामा भएको होइन भनेर भाग्नु नमिले, मुद्दाको प्रत्युत्तर फर्काएको फर्काएकै छु। अनेक परीको चाहिँ नि घरि मलाई नै पनि बोलाउँछ, यस्तो स्थिति छ पुरानो मुद्दाहरूले। अनि धेरै कुराहरू रहेछ क्या यो पालिकामा, धेरै गलत कामहरू पहिला भयो। जति सक्दो मैले चाहिँ मेरो पालामा नगरौँ भन्ने छु होइन, तर अब मेरो जानकारी बाहिर भइराखेको पनि हुनसक्छ। त्यस्तो छ भने कसैले मलाई जानकारी पनि दिनुपर्छ। अब त्यतिखेर सामती राई भन्नेले मुद्दा लगाउँदाखेरि प्रतिवाद गर्नु पर्दैन नगरपालिकाले, यिनीहरूले त सट्टा भर्ना पाइसकेको है भनेर भनिदिएको भए लन्ठै साफ हुन्थ्यो है। मुद्दा लागेछ चुपो लागेर बसेछ यहाँ है, बरु कहाँ हो के हो कति के भन्नेतिर भयो अरे भन्ने सुन्छु है। अनि कसको कहाँ कति कट्ठा के भन्नेतिर लागेर भन्ने सुन्छु। त्यो त जङ्गल हो है, त्यो त जङ्गल हो, त्यो डाँडा हो, त्यो वन हो, त्यो त्यति मात्रै कसैले भनिदिए पनि त हुन्थ्यो होइन। चुप्पो लागेर बसेपछि ए त्यसो भनेर चाहिँ निसाटसँगले हिँड्नु खोजेपछि काँडा रोपेपछि के फल्छ भन्नु न? तपाईँले कागती रोप्नुहुन्छ त्यहाँ आँप फल्छ त? कागती रोपिरहेको साथीहरूले अमिलो मानेर मैले के गर्नु, निचोर्दै खानु परिरहेको छ होइन। अब मैले मेरो कार्यकालमा फेरि मैले तपाईँको काँडै काँडा रोपिदिएँ भने म पछि आउने मेयर यहाँ काँडैमा बस्नुपर्छ, बस्दिनँ भनेर भयो। त्यो एयरपोर्टको कुरा होइन, एयरपोर्ट बनाउने कि नबनाउने, 3 करोड त सरकारको पैसा खर्च भयो त्यहाँ होइन, नागरिक उड्डयन मन्त्रालय अन्तर्गतबाट। पछि त त्यो पनि बनाउने होइन रहेछ। त्यतिखेर गरेको गलत कामले गर्दाखेरि अहिलेसम्म मैले भोगिरहेको छु। बस पार्कमा बसमा पनि त्यस्तै छ, मेरो जग्गा त्यो होइन, यहाँ थियो, मेरो त ऊ त्यहाँ मलाई मन परेन, त्यहाँ पर हुनुपर्छ भनेर कराएको कराएको। अनि मैले अहिले चाहिँ बस पार्क मात्रै सञ्चालन गर्ने, त्यो यता त्यता त्यो हेर्दै नहेर्ने, सेल्स प्लट अरे के प्लट अरे है, को को धनी पूर्जा लिन आउँछ के, अनि मेरो पालो सबै रोकेर राखेको छु, कसैलाई पनि दिएको छैन। किनभने अब तपाईँ धनी पूर्जा लिन आउनुहुन्छ, तपाईँलाई दिइपठाउँछु, उहाँ कराउनुहुन्छ भोलि नै आएर, किन दिइस् मेरो त्यहाँ आएर मुद्दा लाउनुहुन्छ हो। अनि अब त्यो चाहिँ सबै मान्छेलाई भेला गर्नु पर्यो, सार्वजनिक सूचना अब यो बजेट सजेट बनिसकेपछि। अनि तपाईँहरूको जग्गा केही पाउनु छ भने, दिनु छ भने यति दिनमा यो गते आउनु होला भनेर निकै लामै नोटिस जारी गर्नु पर्यो। कोही युके छ, कोही होइन कता हङकङ बस्नु भएको छ, अनि उहाँहरू सबै आइसकेपछि एज अ होल सल्भ गर्नु पर्यो भन्दैछु क्या। त्यहाँ पनि समस्या छ नि, हाम्रो कर्मचारीको नाममा जग्गा भन्ने आयो, यहाँ मैले लिएर को कसको नाममा छ भनेको छैन भन्छ, फेरि खोइ बेची पठाएको हो कि, यहाँ त धेरै जग्गा छ। त्यस्तो छ। यो तिनवटा मुद्दा, जलाधार, बस पार्क र एयरपोर्ट, यो तिनवटा मुद्दा भनेको एकदम टेढो खिर, जुन नगरपालिकाकै नजान्दाले भयो, यसको समाधान हाम्रो हातमा नभएको अवस्था। त्यो बस पार्कको चाहिँ समाधान गर्न सकिन्छ कि भन्ने बुझ्दैछु। सबैलाई बोलाएर चित्त बुझ्यो भने दिने, नत्र भन्ने किसिमले, अरू चाहिँ मेरो हातमा छैन। र मैले त्यो भने, यहाँहरूलाई मेरो उत्तर चित्त बुझ्यो।
त्यसो हामीले जुन अपेक्षा राखेका छौँ नगरपालिकाले सहजीकरण गरिदियोस्
ऊ के अरे माथि सर्वोच्चकै टुङ्गाउनु पर्छ क्या, यसपालि हट्दैन भन्नु भएन सरले?
अनि यो मुद्दा अब हट्नु हुँदैन,
हो, हट्नु हुँदैन न,
हट्नु हुँदैन।
हट्न नै मिल्दैन,
हटोस्, म त भोलि नै निर्णय होस् भन्ने चाहनामा छु।
हट्न नै मिल्दैन। अब यो अन्तिम हो, किनभने यो अभियानमा लगाएको मुद्दा हो। अहिले सर्वोच्चमा 29,000 मुद्दा छ, त्यो मध्येमा धेरै पुरानो मुद्दाहरूले चाहिँ अभियान अन्तर्गत राखेको छ।
हो,
उनले जतिचोटि चाहिँ नि एकजनाले तिनचोटि चाहिँ नि त्यो पोस्टपोन गर्न पाउनुपर्ने अधिकार पाइसक्यो। अब त्यो उनको तर्फबाट छैन।
के
अब एउटा रह्यो भने हेर्न नमिल्ने पऱ्यो भने एकजना न्यायाधीश हुनुहुन्छ त्यहाँ, तिलप्रसाद श्रेष्ठ, उहाँको बेन्चमा पऱ्यो भने हट्छ, अन्यथा हट्दैन। त्यसको आचार संहिता त्यो उहाँले चाहिँ यहाँ अभयारण्य मुद्दा हेर्नु भएको छ सर्दुको, त्यो हेरेपछि उहाँले हेर्न नमिल्ने रहेछ, त्यो बाहेक अरू हुनुहुन्न।
त्यही त थुप्रो थुप्रो मुद्दै
उहाँ बाहेक अरू बेन्चमा पऱ्यो भने यो सकिन्छ भन्नेमा छौँ हामी। यहाँ व्यग्र भयो जनताको चाहिँ नि प्रतीक्षा चाहिँ असाध्यै व्यग्र भयो, लामो भयो।
हो त।
के हो त यो, हो कि हुने कि नहुने?
सारङ्गादेखि उँधो त सबै खोलिदिनु पर्ने हो नि।
सारङ्ग होइन, शिखरबासदेखि तल हो नि त, 9 क
त्यो शिखरवास चाहिँ मलाई त्यहाँ कहाँनिर हो त्यो?
सारङ्गादेखि मासतिर जो त्यो भवनहरू छ नि त्यहाँदेखि तल हो, निशाने पाटा।
ए अँ ए ए अँ त्यो साइड त पर्दैन, मैले के अरे मैले पनि भने, तर मैले पर्दैन भन्दैमा नमान्ने रहेछ र क्या।
सारङ्ग त तल, शिखरबासदेखि तल त्यो हाम्रो बिगारिदिएको चाहिँ जसले मुद्दा दाबी गरिदियो त्यसले वार्ड ब्लक लगाइदिएर बिग्रेको हो।
के गर्ने हो? हो त्यो भइदियो क्या, ठ्याक्कै यति हो चाहिँ भन्दैमा माथिकोमा लागि मात्रै लड्दा हुन्थ्यो क्या मुद्दा लड्ने।
हेर्नु त्यो भनेको साबिकको बाँझगरा 9 को, बाँझगरा 9 भनेको हालको 13 नम्बर वडाको अगाडि अमर आधारभूत प्राविसम्म हो त्यो बाँझगरा पञ्चायतको 9 नम्बर वार्ड हो। उता घोपा 7 वार्ड ब्लक लाग्दाखेरिको समस्या भएको हो।
त्यो माथि छोटी मोरङ कि बुढी मोरङ भन्ने छ नि, ग हो त्यो,
9 ग हो त्यो, 9 ग। 9 ख भनेको भेडेटार हो। 9 खको गको घ भनेको त्यो छोटी मोरङदेखि पूर्वपट्टि भालु खोलादेखि त्यो भित्र छ, यो सिंहधाराको पेट्रोल पम्पदेखि अगाडि यस्तो सोतो मात्रै छ त्यहाँ। अनि त्यहाँबाट ङ भनेको आँपगाछीहरू हो, च भनेको त्यो तल तपाईँले जुन पार्कहरू बनाउनु भएको छ त्यो भित्रभित्र
सबै तपाईँलाई थाहा रहेछ, सबै थाहा रहेछ।
त्यहाँको भित्ता हो त्यो।
हुन्छ सर, म के अरे
हाम्रो 9 क भनेको चाहिँ त्यो प्रक्रियामै नगएको त्यो रोक्का हो त्यो वार्ड ब्लक चाहिँ माग दाबी गर्दाखेरिको समस्या भएको।
होइन, कसले चाहिँ रोक्का गर्यो त्यो?
इन्द्रबहादुर राई लगायतको जनसरोकार मञ्चले चाहिँ दाबी गरेको मुद्दा हो यो,
त्यही
मिसिलमै छ त।
खै त्यही त, त्यसो भए त नहुनुपर्ने होइन र। यहाँ म चाहिँ अब एज अ होल सर्फेसमा हुन्छु, डेप्थमा चाहिँ अब हाम्रो वकिलहरू नै हुन्छन् होइन।
माग दाबीको नै गलत दाबी गर्दाखेरिको समस्या भएको। सिङ्गो सर्दो जलाधारको मात्रै व्याख्या गरेको भए समस्या नहुने, माग गरेको भए 345 बिघा हो नि त सर्दो जलाधार। तर वार्ड ब्लक चाहिँ आइदिएपछि आदेशमा चाहिँ नि जुन माग गर्यो त्यसलाई चाहिँ उसले सम्बोधन गरिदियो,
त्यो भइदियो, त्यही भइदियो, कुनै न कुनै कुराले ब्लक गरेको छ, त्यसले गर्दाखेरि समस्या भयो।
गलत त्यहाँनिर भएको। अनि नगरपालिकाले चाहिँ सिङ्गो सर्दो जलाधारलाई त्यो किसिमले चाहिँ नि
नापीको के छ त? नापीको कुराहरू सुन्नुभयो नि तपाईँहरूले?
नापीको त्यस्तो केही पनि छैन। अहिले प्रमुख नापी अधिकृत प्रशान्त घिमिरेको जुन प्रतिवेदन छ त्यो कार्यान्वयन गरेको छ। त्यो कार्यान्वयन गर्दा 313 बिघा लगत कट्टा भयो। अब खको र गको मात्रै बाँकी छ, अरू सबै भइसक्यो।
त्यही त, यता पश्चिमपट्टि कहाँदेखि रहेछ यो, कता यो खै गाजङ्ग्रा गाजङ्ग्रा त्यो तामाखाम भन्ने जग्गाहरू पनि रोक्का होला होइन।
तामाखाम खोला खोल्सीदेखि हो त्यो, घ र ङमा पर्छ, तामाखाम र काली खोला घोपा 7को।
गोपा 7 घर होइन।
एकचोटि हाम्रो अमिनसँग पनि बसेर मजाले कुरा गर्नु न, कहाँ कहाँ के के हो भनेर है।
अब मेयरले निर्णय गर्नुहुन्न, अमिनले कहाँबाट निर्णय गर्ने हो? अमिन झन् पर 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 भागिहाल्छ नि अमिन।
यस्तो छ, फेरि तपाईँले के बुझ्नु भएन भने नि, मैले अघि भने नि, सर्वोच्चको निर्णय लिएर आउनु कि होइन, सर्वोच्चको निर्णय लिएर आउनु, त्यस पछाडि मैले त के छ, म त एक सेकेन्डमा खोलिदिन्छु। सर्वोच्चको निर्णय गरेन भने चाहिँ भोलि के छ भन्दाखेरि भोलि मेयर होइन कार्यपालिका सबै जेल जानुपर्छ होइन, अनि समस्या छ।
हामीले त नगरपालिका अभिभावक भएपछि हामीले त के अपेक्षा गरेका थियौँ भने
अब अहिले माधव नेपालसम्म त होइन, कति धरोतिर निस्क्यो
हाम्रो अपेक्षा चाहिँ के थियो भने मेयर साहब, हामीले निर्णय
भने हामी नाथे त भुसुना होइन र उनीहरूको छेउमा
गर्न मिल्दैन थियो र तर हामीले डाइलग गर्न सक्थ्यौँ भनेर धेरै अपेक्षा गऱ्यौँ हामीले, त्यो भएन कि।
डाइलग
नगरपालिकाबाट नि अभिभावक त नगरपालिका हो नि त, नगरपालिकाबाट चाहिँ पटक पटक हामी चाहिँ डाइलगमा बस्न सक्छौँ भन्ने अपेक्षा गरिरहेको थियो, त्यो भएन।
हो, डाइलगमा त बसौँ न त हामी त, तर हामी तपाईँले डाइलग गरेर के गर्ने त? म तपाईँको पक्षमा छु सर, डाइलगै गर्नु पर्दैन होइन।
अनि थाहा त हुन्छ नि त कति के हो भन्ने कुरो त,
सुन्नु न, डाइलगमा बस्ने कुरै छैन, सुन्नु न, डाइलगमा बस्ने कुरै छैन कि मुद्दा लाग्यो मुद्दाले रोक्दे भनिदियो, जस्तो छ त्यस्तैमा राख, चुप लागेर बस भनिदियो।
त्यो हिजोको उसको प्रमाणहरू छ
कसले भनिदियो भन्दा सुनसरी जिल्लाले पनि होइन, सर्वोच्चले भनिदियो।
भन्यो।
भनिसकेपछि त्यसमा छेडखानी गर्न मिल्यो त मैले?
अनि हामी छलफल गरेर निचोर्न निस्किनु त पुग्थ्यो नि त।
होइन, सुन्नु न, अब मुद्दा छ अनि तपाईँको अमिन लिएर हिँड भाइ भनेर चाहिँ किल्ला ठोकिने भने भोलि मलाई पक्रेर लाँदैन।
भोलिको दिन ल खुल्यो अरे,
सुन्नु न, त्यो हुन्छ हुँदैन भन्नु न।
खुलेपछि पनि त त्यहाँ जान त पर्याप्त अहिले अध्ययनमा त हुनु पर्थ्यो नि त।
यता सुन्नु न, कानुनी आधार एउटा तपाईँको चाहिँ लिस्ट आयो भनेदेखि, एउटा पत्र आयो भनेदेखि म त कुदिहाल्छु नि। कोही कोही मान्दैन क्या त्यहाँ, होइन?
अनि त्यो हिसाबले चाहिँ नि
ल सुन्नु न, मैले नै भन्यो भने पनि जाँदैन क्या कर्मचारी। किन जाँदैन थाहा छ?
अहिले त हामीले कर्मचारी पठाउनुहोस् भनेकै छैन।
किनभने उसलाई थाहा छ नि त, उसलाई थाहा छ नि त जग्गा रोक्का छ भन्ने थाहा छ। अनि त्यतिकै हावामा उसको जागिर तपाईँको धरा उसले गरेर हिँड्छ त।
हामीले त्यहाँ अहिले पठाइहाल्नुहोस्, अहिले गरिहाल्नुपर्छ त भनेको छैन कमसेकम।
होइन होइन, तपाईँले फेरि कुरा बुझ्नु भएन। के छ भने नि, तपाईँले कुरा कहाँ बुझ्नु भएन भने तपाईँलाई सीमाङ्कन कहाँ कहाँ रहेछ के रहेछ भन्ने अब अध्ययन गर्नुभएको रहेछ, त्यसको कुरा मैले बुझेँ। तर के छ भने त्यो सीमाङ्कन के हो, कता शिखरवास हो कि होइन, कता हो के हो भनेर मैले फित्ता लगेर कर्मचारीलाई आदेश दिनुभन्दा पहिला मलाई चाहिँ त्यो आदेश दिनका लागि एउटा कानुनी आधार चाहिन्छ क्या, मुखले होइन फेरि लेखेर कागजमा मलाई चाहिन्छ, कागजमा चाहिन्छ।
अहिले प्रशान्त घिमिरेको प्रतिवेदन छ, त्यो चाहिँ अध्ययन गराउनु होला।
सर्वोच्चले विचाराधीन गरिराखेको मुद्दा भएको कारणले सर्वोच्चको लेटर प्याडमा मलाई चाहिन्छ। त्यो पत्र आयो भने अहिले कहिले म कार्यान्वयन गराउँछु, तर त्योभन्दा अगाडि चाहिँ मैले होइन तपाईँको कसैले मलाई भन्यो, भावनात्मक हिसाबले भन्यो, कसैले प्रेसर गर्यो, आन्दोलन गर्यो भन्दैमा मैले चाहिँ तपाईँको जथाभावी गर्नु मिल्दैन। त्यो चिज छ। ल तपाईँहरूको जग्गा, तर म कामना गर्छु होइन, भित्र मनबाट कामना गर्छु नहुने मान्छे, निर्दोष मान्छे ठगिनु हुँदैन।
ल
र अब यो मिडिया हेर्नुहुन्छ भने होइन, अब हेर्नु पनि हुन्न होला, हुन त अब सर्वोच्चमा कति हजार कति केस कति छ अरे तपाईँले भन्नुभयो नि 35,000 केस छ।
29,000।
अब त्यो 35,000 केसमा होइन कतिवटा केस एकजनाले हेर्ने होला, न्यायाधीश कति, इजलास कति छ त्यहाँ, त्यो अनुसार हेर्दाखेरि भागभन्डामा के लाग्छ। तर त्यो सर्दो जलाधारको मुद्दा चाहिँ प्रायोरिटीमा राखेर हेर्न मिल्ने रहेछ भने हेरेर चाहिँ यसलाई चाहिँ दुधका दुध पानीका पानी होइन। हामीलाई यति मात्रै चाहियो कि जलाधार सीमाङ्कन गर्ने अधिकार धरान उपमहानगरपालिकालाई छ भन्ने मात्रै चाहियो क्या। त्यति चाहियो भने तपाईँ हामी नै हो होइन, जाने हो। तपाईँले देखाउनुहोस् न, मलाई भन्दा धेरै तपाईँलाई थाहा रहेछ त्यहाँ शिखरवास कहाँ हो कता हो, म त त्यतातिर त्यति गएको पनि छुइनँ, नभ्याएर पनि होला होइन। ट्याक्क जाने, सरको सल्लाह लिन्छु म होइन, अरूलाई राखिन्छ, वडा अध्यक्ष, वडा सदस्य, सङ्घ संस्था, राजनीतिक दल सबै राखेर गर्नुपर्छ। फेरि कोही कसैलाई बोलाएन भने फेरि मुद्दामा जान्छ र फेरि कुद्छ के, अनि गर्दा गर्दै फेरि बाटैबाट फित्तासहित फर्किनु पर्दा त राम्रो देखिँदैन। पत्रकार सबैले गर्नुपर्छ सर।
ल मेयर साहब।
ल हस्, thank you. ल ल त्यस्तो छ है, के गर्नु, बाध्यता छ है।